सिप्सुको प्राङ्गणमा लाउ लाउ खाउँ खाउँ भने यसमा आफ्नो छातीभरि गोली खाएर, निधारको बिचैमा गोली खाएर प्राण गुमाउनेका सन्तानहरू आफ्नो माटो र जातिको निम्ति, भाषा र संस्कृतिको निम्ति ज्यान गुमाएका ती परिवारहरू आज यी समाधिमा श्रद्धाञ्जली गर्न, एउटा थोपा आँसु चुहाउन यो सिप्सुको प्राङ्गणमा आउनुभएका छन्। उहाँहरूलाई पनि हृदयबाट मेरो माया सम्झना रहिरहोस्। जबसम्म म बाँच्छु तबसम्म यो सिप्सुको यो समाधिमा मेरो अलवेज मेरो शहीदको कल्पना, शहीदको सपनाको लागि मैले काम गरि नै रहेको हुन्छु। जे जस्तो भए तापनि, म जे जस्तो रहे तापनि म कदापि भुल्ने छुइनँ ती मेरो तिनवटा छोरीहरूको योगदानलाई, त्यो दुईटा छोरी र एउटा छोराको योगदानलाई कदापि भुल्ने छुइनँ, जसले हाँसी हाँसी मर्नुभन्दा अगाडि 6 तारिकको दिन यो पल्लोपट्टि फरेस्ट अफिसमा बेलुका 3:30 बजी उहाँले मेरो कोठा सफा गरेर, उहाँले पलङ मिलाइदिएर उहाँहरू माल बजारमा सपिङ गर्नु गएको थिए। त्यो माल बजारमा सपिङ गर्न पनि के को लागि गएको थिए भन्दाखेरि निता खवासको दाजुको छोरी भएका थिए। निता खवासको दाजुको छोरी भएका थिए। अनि त्यो छोरीको सानो मोजा किन्नका लागि, सानो लुगा किन्नका लागि निता खवास, बिमला राईहरू आज, यी बहिनीहरू, छोरीहरू आज यहाँबाट मेरो पलङ मिलाएर उहाँहरू माल बजारमा गएर सपिङ गरेका दिनहरू आज मलाई देखिरहेको छु। उहाँहरूको योगदानहरू जुन प्रकारले आज सोचेका थिएनौँ हामीले, त्यो नानीहरू पर्सिको दिन, निकोर्सीको दिन छुट्टीमा गएर म यो मोजा मेरो दाजुको छोरीलाई लगाइदिन्छु है सर, हामीलाई छुट्टी दिनुपर्छ भन्ने उहाँहरूको एउटा चाहना थियो र मैले उहाँलाई छुट्टी पनि आदेश दिएका थिएँ। तर यो जग्गाको, गोर्खाल्यान्डको, जातिको, माटोको आज सुरक्षा गर्दाखेरि त्यति बेलाको सरकार, ब्राह्मणको सरकारले निर्मम हत्या गरेका सरस्वती पूजाको दिनमा साँच्चै नै, साँच्चै नै गणतान्त्रिकको आन्दोलन गरेर जाँदाखेरि गणतान्त्रिकको हत्या गरेको दिनहरू आज सम्झिँदाखेरि धेरै गाह्रो पर्छ हामीलाई। मेरो छोराहरू, मेरो छोरीहरू, मेरो बडीहरू, आमाहरू आज लछेरम्बै लडेका कुराहरू आज दिनदहाडे आज उहाँलाई बुलेट चलाएर, दिनदहाडे आज लाठी चार्ज गराएर उहाँलाई हत्या गरेको कुराहरू आज हिजोको दिन जस्तो लाग्छ हामीलाई। हामी भुल्दैनौँ यो चिजहरू। जतिकै आज दुःख परे पनि, जतिकै पीडा परे पनि यी छोरीले, यो छोराले दिएको दिन हामी भुल्दैनौँ हामी। किनभने हामीलाई भनेका थिए, सर म त कालिम्पोङ हस्पिटलमा जाँदैछु, यो पोको बोकेर जाँदैछु। अनि त्यो पोको के थियो भने उसको अन्डा भुँडी बाहिर निक्लेको कोठा थियो। निता खवासको अन्डा भुँडी बाहिर निक्लेको, प्लास्टिकले लपेटेर आज एम्बुलेन्समा आज लगिरहेको कुराहरू। बिमला राई त निधारमा गोली खाएर उहाँ स्पट डेड भएको, बिकी लामा त आज स्पट डेड भएको, तर निता खवास चाहिँ आज 2-4 दिन उहाँ हस्पिटलमा गएर बस्नुभएको, अनि उहाँ हस्पिटलमा उहाँको मृत्यु भएको। अनि मलाई भनेका थिए, सर जसै गरे भए पनि तपाईँ मलाई भेट्नु आउनुहोस् है, जसै गरे भए पनि तपाईँ मलाई भेट्नु आउनुहोस्, तपाईँको प्रतीक्षा गरेको हुन्छु भनेर उहाँ जानुभएको। तर उहाँ फर्किनु भएन। उहाँ कहिले फर्किनु भएन, सधैँको लागि गयो। तर गयो त जातिको लागि गयो, माटोको लागि गयो, भूभागको लागि गयो, भाषाको लागि गयो, संस्कृतिको लागि गयो, आज आफ्नो पहिचानको लागि गयो, आफ्नो मतलबको लागि गएन।
आफ्नो मतलबको लागि गएन उहाँ, आफ्नो जातिको लागि गयो, माटोको लागि गयो। यसै कारणले गर्दाखेरि अघि बिहान मात्र मैले बिहान 7:30 बजी यहाँ आएर म 3 दिन भइसक्यो यहाँ सिप्सुको प्राङ्गणमा भाइ शिव सँगसँगै उहाँको सहयोगीहरू हामी सबै मिलेर आज दिन रात एक गरेर खटिरहेका छौँ। हामीले यहाँनिर मेरो बिमला राई र निता खवास अनि बिकी लामाको एउटा स्ट्याचु राख्नलाई आज मात्र शिलान्यास गऱ्यौँ हामीले।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।